Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा समग्र राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा छलफल गर्नको लागि दुईजना नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
र एमालेका नेता र अल इन्डिया सभाका अध्यक्ष समीक बरालजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
राज संस्था फर्काउनुपर्छ भन्ने मतहरू बाहिर आइरहेका छन्, जनमतहरू यतिखेर तरङ्गित भइरहेछन्। त्यो सम्भव छ नेपालमा?
अब यो त हेर्नुहोस् ऋषिजी, कस्तो हो भनेदेखि टाउकाले टेकेर हिँड्न सम्भव छ कि छैन? एक दुई पाइला त हिँड्छ नि त, योग ध्यान गर्नेहरू हिँड्छन् हिँड्दैन? योग ध्यान गर्दा टाउकाले टेकेर पनि हिँड्छ, शीर्षासन भन्छन् नि। तर मान्छे नियमित हिँड्न सक्छ त? हिँड्न सक्दैन। त्यस्तै हो यो। कस्तो हो भने आफ्नो योग्यतासँग विश्वास नहुने अयोग्य मान्छेहरूको आफ्नो योग्यता छ भने आफ्नो व्यवस्था हुन्छ नि त। यसमा त प्रजातन्त्र भनेको त आफ्नो व्यवस्था हो, आफूले विधि बनाउने हो, आफै शासक हुने हो, आफै राष्ट्रपति हुने हो, प्रधानमन्त्री हुने बाटो खोल्ने हो। आफ्नो योग्यतासँग विश्वास नभएका मान्छेहरूले कसैको अम्ब्रेलामा आएर त्यसलाई देखाएर सत्ता चलाउँछु भन्नेहरूको विचारधारा हो यो, होइन?
होइन, तर तपाईँहरूले छ नि धेरै पटक सरकारको नेतृत्व गर्नुभयो देशमा 33 वर्षमा। काङ्ग्रेसले पनि धेरै पटक, एमाले पनि, माओवादीले पनि, अब धेरै नेताहरू प्रधानमन्त्री बन्नुभयो, देशमा केही भएन, विकास भएन। 30 वर्षमा यदि चाह्यो भने नेताले देशमा ठुलो विकास र कायापलट गर्न सक्छ, परिवर्तन गर्न सक्छ। आज हाम्रो देशको अवस्था तपाईँलाई थाहा छ, कस्तो अवस्थामा आइपुगेका छौँ।
हामीले यो ऋषिजी एउटा कुरा भनौँ, 64 सालसम्म होइन, व्यवस्थाका कारणले होइन, नेतृत्वको होइन, नेतृत्वको म यसो भन्छु, नेतृत्वको अयोग्यताका कारण हुनसक्छ, तर 64 सालसम्म हामी राजासँग लडेको, यो 33 वर्ष पनि नभन्नुहोस्।
त्यसमा तपाईँहरूको कारणले होइन, नेताहरूको कारण होइन, व्यवस्थाका कारण हो कि होइन भन्नुहोस् न मेरो प्रश्न। दोषी नेता हो त्यसमा, तपाईँहरू हो, तपाईँहरूको पुस्ता हो।
राजनीतिक लडाइँ राजासँग हामी लडेको, राजालाई काङ्ग्रेस पार्टीले, सारा कम्युनिस्ट पार्टीहरूले राजतन्त्र चाहिँदैन भन्दा काङ्ग्रेसले संवैधानिक राज संस्था चाहिन्छ, नेपालको त्यो प्रतीक हो भनेर बोकेर हिँडेको। त्यसका निम्ति हामीलाई चाहिँ कति गाली खायौँ हामीले, तर त्यो संस्था तब जब जगाउनुहुन्छ नि, त्यो केवल चाहिँ नि त्यो संस्था बनिदिन्छ भन्ने कुरा नगर्नुहोस्। त्यसको योग्यता हेर्नुहोस् न।
यो त खोपामा बस्ने देउताको जस्तो ल्याउने रे क्या तपाईँको राजा, खोपामा राखिदिने रे, पूजा गर्ने रे क्या जनताले गएर।
आज सुन होइन, कसरी हुन्छ त्यो? तपाईँलाई सुन्नु न, तपाईँ सुन्नु, जन्मिने बित्तिकै एउटा कुरा भन्नुहोस्, यस्तो संसारमा जिन छैन कि राजा हुने बित्तिकै योग्यता आइहाल्ने। राजा ज्ञानेन्द्रका योग्यताहरू सबै आए। म तपाईँलाई सोध्न चाहन्छु, राजेन्द्र ज्ञानेन्द्रको सम्पत्ति कति छ? हिजो राजा ज्ञानेन्द्रले कति छ देख्नुहुन्न?
कति छ
सिप्रतिदेखि सबै कम्पनी देख्नुहुन्न तपाईँ, देख्नुहुन्न सिन अनसिन। यस्तो धनाढ्य राजाले यहाँ क्रान्ति गरिदिन्छ, आफ्नो सम्पत्ति जोगाउन लाग्छ, नम्बर 1। नम्बर 2, राजाका सन्तानहरू कस्ता छन् देख्नुभयो? राजाका सन्तान कस्ता छन्? पारस जस्ता छन्। राजाको नाति कस्तो छ तपाईँले सुन्नुहोस् न, जन्मिने बित्तिकै यस्तो जिन हुँदैन जो योग्य होस्। जन्मिँदै जन्मजात कुनै अभिजात्य वर्गले यहाँ शासन भयङ्कर चलाइदिने, कमल थापाहरूको यस्तो विचार, किन उहाँहरूको आफ्नो योग्यता सङ्गठन गर्ने उमेर छैन, राजाको वरिपरि गर्ने त्यो गनाएको सिनुलाई बिउताएर त्यसको वरिपरि खानेकुरा। यो संसारमा 90% राजा भएको युनानको गणतन्त्रपछि सबै संसारमा राजतन्त्र त थियो, किन फालियो राजतन्त्र, किन आयो लोकतन्त्र?
तर राज संस्था भएको देशमा पनि विकास भयो।
त्यसो राज संस्था राजतन्त्र भएको, राज संस्था भएको छ, लिमिट छ।
समीप बरालजी,
बेलायतको राजालाई 3 चोटि काटेको, 3 चोटि काटेको, सुन्नुहोस् न, 400 3 चोटि काटेको, काटेर जनताले राखेको, 3 चोटि काटेको फेरि राखेको।
बेलायतमा विकास भयो, जापानमा विकास भयो, भुटानमा विकास भइरहेको छ, युरोपमा विकास भइरहेको।
यो बुझ्नुहोस्, राज संस्थालाई दण्डित नगरिकन आएको छैन, त्यो पनि राजतन्त्र होइन, राज संस्था हो। राजतन्त्र र राज संस्थामा ठुलो अन्तर छ नि।
यसमा फेरि म आउनेछु। भन्नुहोस् त, अहिलेको अवस्थामा युवा पुस्ताहरूले फेरि व्यवस्थाको लागि लड्नुपर्ने बेला आयो त, गणतन्त्रको विकल्प मान्छेले खोज्न थाले नि।
होइन, यो दिउँसै तपाईँको चाहिँ रात पार्ने कुराहरू चाहिँ यहाँ भइरहेको छ। अघि सुभाषजीले नै भन्नुभयो, अहिले व्यवस्थाको विकल्प खोज्ने बेला होइन। व्यवस्थाभित्र केही कमी कमजोरी हुन सक्छन्, व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई सच्याउने कुराहरू हुनसक्छ, तर केही अवस्थाहरूलाई देखाएर चाहिँ व्यवस्थाप्रति नै चाहिँ तपाईँको चाहिँ निराशा चाहिँ खडा गरेर चाहिँ धमिलो पानीमा माछा मार्न सकिन्छ भने कसरी व्यवस्था खराब हुन्छ ऋषिजी?
व्यवस्था खराब भयो, जनताका नेताहरूले काम गरेर भ्रष्ट भए।
होइन, व्यवस्था आफैमा खराब हुँदैन। व्यवस्थाभित्र नेतृत्व गर्दै गर्दा नेतृत्वका कमी कमजोरी भयो होला नि, त्यही व्यवस्थाभित्र हामीले नेतृत्वले कमी कमजोरी गर्दा 5-5 वर्षमा आवधिक निर्वाचन मार्फत दण्ड र पुरस्कारको व्यवस्था गरेका छैन। त्यो माध्यमबाट हामीले अवस्था सुधार्न सक्छौँ, तर व्यवस्था अहिलेको जस्तो उत्तम व्यवस्था, नेपालको जस्तो उत्तम व्यवस्था विश्वमा काहीँ पनि छैन। यही व्यवस्थाबाट हामीले मुलुकको समृद्धिको परिकल्पना गर्न सक्छौँ।
तर तपाईँहरूले हेर्नुभएको व्यवस्था गणतन्त्र होइन, आज 15 वर्षको कुरा गणतन्त्रको, तर जनताले के पाए त? विकास भयो, भ्रष्टाचार अन्त्य भयो, सुशासन भयो, विदेशमा जाने नेपालीहरूको सङ्ख्या घट्यो कि बढ्यो?
यसमा तपाईँलाई मैले थोरै कुरा जोड दिन चाहन्छु। सरकारको लाचारीपनले यो अवस्था सिर्जना भएको छ। केही समय पश्चात सबै विषयवस्तु तपाईँलाई कोभिड यत्रो महामारी आयो, कोभिडको महामारीले हामीले सामना गर्यो, विश्वका धेरै मुलुकहरूका अर्थतन्त्रहरू टाट पल्टेको थियो, तर कुशलतापूर्वक त्यो अवस्थाबाट केही हामीले तपाईँको यो मुलुकलाई जोगायौँ। अहिले पछिल्लो समय जब तपाईँको चाहिँ मुलुकमा स्थिरता भएन, अस्थिरताले चाहिँ भित्र धमिलो पानीमा माछा मारीहरू सलबलाए। तपाईँले देख्नुभयो हाम्रो चाहिँ मुलुक कतै चाहिँ विदेशीहरूको क्रीडास्थल बन्छ कि, विदेशी स्वार्थ समूहको चाहिँ तपाईँको क्रीडास्थल बन्छ कि भन्ने एउटा आशंका गर्ने ठाउँबाट पनि मुलुकमा निराशा ल्याउने खालका चाहिँ खेतीपातीहरू सुरु भए। त्यसले केही समस्या सिर्जना भएको छ, तर दलहरू मिलेर यसको सामना गर्नुको विकल्प छैन। यस किनकि यो व्यवस्थाप्रतिको चाहिँ तपाईँको चाहिँ विरोध, यो तपाईँ अघि सुभाषजीले यो टाउकोले हिँडेर चाहिँ तपाईँको चाहिँ टाउकोले टेकेर हिँड्ने भन्ने कुरा चाहिँ यो केही समय यसो चाहिँ हाउगुजी मात्रै हो, त्यो सम्भवै छैन।
त्यसो राष्ट्र संस्था नेपालमा फर्कदैन, असम्भव।
त्यो
अनि हिन्दू राष्ट्रको कुरा किन शेरबहादुर देउवाले उठान गर्नुभयो त कङ्ग्रेस सभापतिले?
अब यस्तो हुन्छ, कैयौँ विषयहरू छलफल नभएका विषयहरू छन्। धर्मको सन्दर्भमा हामी तपाईँको के भने काङ्ग्रेस पार्टीले आफ्नो धार्मिक स्वतन्त्रता भनेको धार्मिक निरपेक्षता हाम्रो पार्टीको होइन। मैले यो तपाईँको योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको छु, काङ्ग्रेस पार्टीको चार ताराको भित्रको एउटा तारो छ धार्मिक स्वतन्त्रता। तर यो धर्मको बारेमा यो खास गरी 12 बुँदामा पनि यो कुनै कुरा थिएन। राज्यको धर्म हुँदैन भन्ने, सुन्नुहोस् मेरो एकै मिनट, राज्यको धर्म हुँदैन भन्ने कुरा पनि कतिपय कम्युनिस्टहरूलाई लाग्छ। यो आयो, आइसकेपछि पनि संविधानमा लेखिएको छ धर्मको सन्दर्भमा सनातनदेखि मान्दै आएको धर्महरूलाई यो गर्ने त्यो गर्ने भनेर हामीले लेखेका छौँ। एक किसिमले हिन्दू धर्म भनिएको छैन, तर त्यहाँ लेख्दाखेरि के लेखिएको छ भने हाम्रो परम्परागत धर्मलाई मान्ने सबैका धर्महरू, त्यसमा चाहिँ बहुसङ्ख्यक हिन्दूहरू छन्, हिन्दूकै हुने भयो, अरूको पनि होलान्। तर त्यो जुन संविधानमा लेखिएको व्यवस्था छ त्यो अनुसारको नेपालमा कानुन बनाइएन। र आज धर्मान्तरणका मुद्दाहरू गाउँ गाउँमा छन्, गाउँ गाउँमा। त्यसमा तपाईँलाई म लेखेरै भन्छु, युरोपियन युनियन लगायतका चर्चका मान्छेहरू, खास गरी कम्युनिस्ट पार्टीहरू जो ओलीका पालामा होली वाइनवाला थिए नि, यो गुट माधव नेपालको गुट र ओलीका गुटहरू जो होली वाइनलाई त्यहाँ बोलाएर नेपाललाई क्रिस्चियनिटीमा लिएर जाने जुन काम भएको छ, यसको प्रतिरोध आम जनता गर्दैछ। यो अप्रिय लाग्छ होइन, जान सक्छ होइन, आम जनताको विषय भयो।
त्यसो भए काङ्ग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा जान सक्छ,
यो विषयलाई मेरो किन भएन?
त्यसो भए हिन्दू राष्ट्र आम जनताको विषय भयो।
तपाईँलाई सुन्नुहोस् न, म उहाँ सुन्नु न, लाखौँ मान्छे म त्यो हिन्दू धर्मको नाममा राजालाई बिउताउन खोजिँदैछ।
समीर बरालजी भन्नुहोस् त,
हामीले समस्यालाई पर्गेल्नुहोस्। जब यहाँ घाउ हुन्छ भने टाउको दुख्छ, यहाँ दुखेको कुरालाई यहाँ दुखो भनेर हुँदैन। धर्म र यो राजतन्त्र एउटै हो भनेर यहाँ केही परम्परागत शक्तिहरू छन्। हामी धर्मका सन्दर्भमा के भन्दैछौँ भने यो छलफल नगइकन संसदले 80 देखि 82% मान्छेहरूले जुन त्यो कलेक्सन गरेर गए सांसदहरू 100%, त्यो रिपोर्ट सार्वजनिक गर्यो। सांसदले ल्याएको रिपोर्ट किन सार्वजनिक भएन? अरू रिपोर्ट सार्वजनिक हुने, धर्मको सन्दर्भमा रिपोर्ट सार्वजनिक नहुने। आज काहीँ समस्याको जड छ भने धर्मलाई देखेर राजालाई तान्न खोजिएको छ, व्यवस्थालाई फाल्न खोजिएको छ। त्यही कारण यो सिरियस बहसको विषय बन्नुपर्छ। धार्मिक स्वतन्त्रता हुने कि धार्मिक निरपेक्षता हुने कि धार्मिक सापेक्षता हुने कि, त्यो 12 बुँदेमा तपाईँ पनि संलग्न मान्छे हो, तपाईँ संलग्न भनेको सही गर्ने भनेको होइन, त्यसको बारेमा तपाईँ पारङ्गत हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ, त्यहाँ काहीँ उल्लेख गरिएको छैन। यो भित्रभित्र संविधान जारी हुने बेलामा जस जसले यो काम गरे, कति मान्छेले त अब पैसै लिएर गरे भन्ने पनि अभियोग छ, हो कि होइन थाहा छैन, तर छलफल नभएको विषय संविधानमा प्रवेश गर्यो, जसको कारणले आज समस्या आयो समाजमा, देशमा।
यसमा आरोप प्रत्यारोपमा चाहिँ जानु होइन, होइन यसमा होइन यसमा मैले तपाईँलाई यसमा आरोप प्रत्यारोपमा जानु चाहिँ मैले त्यति उचित ठान्दिनँ।
होइन हिन्दू राष्ट्र नेपाल कतिको उचित अब आवश्यकता हो कि होइन?
म के कुरा जोडिदिन चाहन्छु भन्दा सुन्नुहोस्, यस्तो के सुभाषजीहरू सुन्नुहोस्, सुभाषजीहरू बाहिर जानुहुन्छ, तपाईँको जनताको बिचमा जानु भने यो संविधान चाहिँ तपाईँको चाहिँ सुशील कोइराला प्रधानमन्त्री त्यो हाम्रो नेतृत्वमा ल्यायो भनेर गर्वका साथ भन्नुहुन्छ, अनि आरोप चाहिँ तपाईँ अर्कोतिर पन्साउनुहुन्छ।
होइन, जनतालाई वास्तविकता बताउनुहोस् न। पैसा खाएर तपाईँहरूले नेपाललाई सेकुलर राष्ट्र बनाउनु भएको तर्क।
त्यो संविधानमा लेखिएको विषयवस्तु ठाउँमा यसमा, किनकि यो संविधान भनेको सहमतिको दस्तावेज, सहमतिमा कसले के भूमिका खेल्यो भन्ने विषयवस्तुहरू घाम जत्तिकै छर्लङ्ग छ। ती विषयवस्तुहरू म जान चाहन्न। अर्को विषय जुन छ धार्मिक स्वतन्त्रताको विषयवस्तुहरू, धर्मको नाममा हुने खालका अतिवादहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यसको निम्ति राज्य बलियो हुनु पर्यो। आज राज्य एउटा व्यक्तिसँग लुकलुक काम नै राज्य भइरहेको छ। गठबन्धनको खुट्टा तपाईँको चाहिँ ढोडको खुट्टा भइरहेछ। तपाईँको संविधानको रक्षाको निम्ति, कानुनी राज्यको स्थापनाको निम्ति त बलियो गरी टेक्न सक्ने खालको यो गठबन्धन बनिरहेको छ। कुन विचारको आधारमा यो गठबन्धन बनेको छ? सीमित तपाईँको स्वार्थको निम्ति, सत्ताका कुर्सीका स्वार्थ र केही थान मन्त्री बनाउनेदेखि बाहेक यो गठबन्धन बनिसकेपछि सरकारले यो काम गर्यो है, जनतालाई आशा दिने भन्ने केही छ? त्यो निराशामा नै हो अहिलेका तपाईँको चाहिँ यो तपाईँको चाहिँ बादलहरू चाहिँ तपाईँको चाहिँ तपाईँहरूले देखिरहनु भएको
होइन, कङ्ग्रेस सभापति शेरबहादुर देउवाको जुन तर्क आयो त्यसमा तपाईँहरूको विमति छ? हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई, अथवा सेकुलर राष्ट्रबाट हिन्दू राष्ट्रमा बहस गरौँ।
होइन। होइन, एउटा विषय म होइन होइन एउटा यो सुन्नुहोस्, यो एउटा तपाईँलाई म के चाहिँ भन्न चाहन्छु भन्दा, अनि एमालेको आधिकारिक निर्णय त संविधानमा को चाहिँ ल हामीले मानेको हो, संविधानमा जे कुरा हो एमालेको संस्था निर्णय त्यही छ।
एमालेको आधिकारिक मत के हो?
त्यसमा हामीले चाहिँ तपाईँको चाहिँ हामीले असहमत राखेको छैनौँ।
हिन्दू राष्ट्रपछि एमाले जाँदैन।
तर हिन्दू राष्ट्रको पक्ष जुन कुराहरू आएको छ, यस्ता विषय धार्मिक स्वतन्त्रताका विषयवस्तुहरू जुन अहिले पनि आएका छन् नि, तर मुलुक धर्मनिरपेक्षता छ कि त्यो संविधान नेपाली काङ्ग्रेसले पनि मानेको छ, नेकपा एमाले पनि मानेको छ, अन्य तपाईँको संविधान मानेर आज चाहिँ तपाईँको संसदमा प्रतिनिधित्व गर्ने दलहरूले त्यसलाई स्वीकारेका छन्। अहिले त्यसमा तपाईँको चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ तपाईँको चाहिँ फलानु हुनुपर्छ अथवा ढिस्कानु हुनुपर्छ भन्ने विषयवस्तुहरू चाहिँ बाहिर ल्याउने कुराहरू चाहिँ त्यति उचित होइन। यो तपाईँ चाहिँ एउटा सस्तो लोकप्रियताको लागि बाहिर ल्याउने कुराहरू चाहिँ धार्मिक स्वतन्त्रता चाहिँ आज मुलुक धर्मनिरपेक्ष मुलुक भएको छ, तर त्यो विषयवस्तु आवश्यक थियो थिएन, त्यो तपसिल आन्दोलनका माग थिए कि थिएनन्, त्यो तपसिलका विषयवस्तुहरू भए। यो संविधानका संशोधनका विषयवस्तुहरू भोलि यही संसदमा दुई तिहाई चाहिँ तपाईँको साबित गरेर तपाईँको चाहिँ परिवर्तन गरे भइगयो त। अहिले चाहिँ तपाईँको सस्तो लोकप्रियता कोही नेताले के बोलिदिनु भने त्यसको आधारमा बहसहरू सिर्जना गर्नु कुनै जरुरत छ? आज धर्मले हामीलाई खाना लाउने बनाइदिने हो
होइन। यस्तो हुन्छ, उहाँले सुन्नु, मूल कुरा के हुन्छ भने उहाँले भनेको सही कुरा केही छ कि धर्मले खाना लाउन दिने पनि होइन, धर्मले बिगारेको पनि केही थिएन।
होइन? होइन,
1.5 अर्बमा 25 करोड जनसङ्ख्या मुस्लिमको रहेछ, अरू हाम्रो छिमेकमा चाहिँ 1 करोड 25 के अरे 1 अर्ब 25 करोड मान्छेले नेपाल हिन्दू राज्य हो, यहाँ जानुपर्छ, पशुपति जानुपर्छ, क्या पर्यटकीय स्थल जानुपर्छ भन्दा नेपालको चाहिँ के बिग्रिन्थ्यो त? के बिग्रिँदैन थिएन, बिग्रिने थिएन। मैले तपाईँलाई के भने भने जुन इस्यु हामीले संविधानमा अप्रत्यक्ष रूपमा प्रवेश गरायौँ त्यो बेला पनि यो विषय विवादमा पर्यो। त्यतिखेर स्वर सानो थियो। हाम्रो पार्टीभित्र पनि यसमा खुमबहादुर दाई लगायतका थुप्रै मान्छेहरूले प्रश्न उठाए। हामीले त्यसमा ठ्याक्कै खुमबहादुर दाईको जस्तो हिन्दू त भनेनौँ, तर धार्मिक स्वतन्त्रता राख्नु पर्थ्यो भन्ने हाम्रो त्यो बेला पनि मत थियो। धार्मिक स्वतन्त्रता भन्दा कसैको बिग्रिने केही थिएन यहाँ, होइन?
म होइन दर्ज नभएपछि देखिएन नि त।
अब तर हामीले अहिले उहाँले भने जस्तो समस्या त आयो, सुन्नुहोस्, समस्या के आयो होइन?
होइन, उहाँले आज भन्नुभयो होइन, तर
समस्या त आयो नि त, किनभने नेपाललाई आज
मेरो
संस्थागत दर्ज कायमै भएन क्या सुभाषजी?
तपाईँहरूले छैन यसरी संविधानमा सुन्नु, परिभाषित गर्नुमा सुन्नुहोस् न,
होइन, हामीले त महासमितिमा पनि राखेका छौँ यो समस्या, होइन?
संस्थागत दर्ज संविधान बनाउँदाको बखत कसले राख्यो त त्यहाँ?
ओ कसले राख्यो त? मूल कुरा हो त्यो।
हो, कसैले राख्यो अनि
सुन्नुहोस् न, कसैले राखेन, होइन, कसैले राखेन, तर यो भन्न पाइँदैन, यो होइन, कसैले राखेन, त्यो त कमल थापाले पनि राखेनन् नि।
कसरी राख्यो भन्नुहोस् न, कसैले राखेन।
कमल थापाको इन्टरभ्यू अघि सुने मैले, कमल थापाले राखे, कमल थापाले नै पैसा खायो भनेर चाहिँ नि त्यहाँ गरेन। कमल थापा त्यही धर्मको नाममा त्यति सिट लिएर आएका होइनन् त्यो बेला। त्यसो हुनाले के हुन्छ तर भने मत सानो होला ठुलो होला, जुन विषयको संवेदना मान्छेसँग गढेको विषय छ, मानव जीवनको विषय छ, मानव संस्कारको विषय छ, सभ्यताको विषय छ भने त्यसमा हामी किन प्रवेश गर्यौँ, किन पार्टीभित्र छलफल गरेनौँ? आज समस्या आयो नि त। त्यो चिजलाई देखाएर अब के गर्न थाले, राजालाई तान्न थाले। त्यो चिज अब हामीलाई के डर लाग्न थाल्यो, संविधानभित्र चाहिँ हामीले यो संशोधन थाल्यौँ, धर्मको सन्दर्भमा बहस गर्न थाल्यौँ, अरू चिज जाला, सङ्घीयता जाला, राजा आउला, त्यो मुभमेन्टमा जाला भन्ने हामीलाई डर हुन थाल्यो।
यसमा चाहिँ
त्यसको सुन्नुहोस्, सब पहिलो
मलाई लागेको विषय हो सुभाषजी, यसमा के हुन्छ भन्दा हामी जुन बेला तपाईँको क्याम्पसमा म पनि सुरु सुरुमा पढ्न आउँदै गर्दा 57-58 सालमा भर्खर भर्खर तपाईँको चाहिँ राजा के दरबार हत्याकाण्ड भएको थियो, हामीले सुन्थ्यौँ। यो जनतालाई हामीले बुझाउन नसकेका पनि जनतालाई बुझाउन सक्नुपर्छ। तपाईँले सुन्नुभएको छ हिजो मन्दिरका तपाईँ गजुरहरू कसले चोर्थ्यो? जनताले चोर्थ्यो। नेपालको चाहिँ एउटा तपाईँ हिन्दू धर्मको जसले रक्षा गर्छ भनेर आज रक्षा कवचको रूपमा बाहिर प्रचार गर्न खोज्दैछ। हिजो ती मन्दिरका गजुरहरू तपाईँ विदेशमा गएर चाहिँ अवैधानिक ढङ्गले निर्यात गर्ने त्यो राज संस्थाका चाहिँ जिम्मेवार व्यक्तिहरू होइन। त्यस्ता व्यक्तिबाट यो मुलुकको सनातन धर्म चाहिँ सुरक्षित हुन्छ भन्ने किसिमका चाहिँ भ्रमहरू चाहिँ तपाईँको बाहिर जाँदाखेरि किन काङ्ग्रेस एमालेका हामीले त्यसलाई जनताका बिचमा यो विषयवस्तु चाहिँ भ्रम हुनु भनेर किन भन्न सकेका छैनौँ?
तपाईँले भनेको
हामीले भन्न सक्नुपर्छ। दृढतापूर्वक काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले भन्न सक्यो भने समाजमा त्यो भ्रम चिरिन्छ। चिर्न सक्ने दायित्व त हाम्रो हो नि त।
अहिले कमल थापा दाइ घोषणा गरिसक्नुभयो हिन्दू राष्ट्र राज संस्था सँगसँगै फर्कन्छ। अगुवा चाहिँ किन
अब यो हेर्नु, सपनामा मिठो खिर खाएको देखिन्छ, मिठो सुन्नु न, सपनामा खिर निन्द्रामा हुनुहुन्छ, उहाँलाई निन्द्राबाट बाहिर आउन भन्नुहोस्।
कमल थापा निन्द्रामै हुनुहुन्छ होला अहिले, निन्द्रा सपनामा तपाईँले दिइरहनु होला।
पञ्चायतको मण्डलले चाहिँ नि भूत सवार भइराखेको होला, त्यतिखेर रज गज गृहमन्त्रीको रजगजराले दिएको त्यो सपनिल चाहिँ नि संसारबाट अहिलेको जीवन को उहाँ धर्मको नाममा होइन, उहाँ आएको ब्याङ्किङ कसुरका सन्दर्भमा हो, जनतालाई दुःख दिएको छ।
तर धेरै नेताहरू आइसक्यो नि त खुलेर दुर्गा प्रसाई
म तपाईँलाई यति कुरा भनौँ, हाम्रो पहिले पहिले त्यहाँ निजी गाउँमा तपाईँ पनि त धादिङ हो नि त, धादिङमा पहिले ऋण दिँदा के गर्थे भने त्यहाँ निश्चित मान्छेले 10-20 मान्छेले ऋण दिन्थे, सयकडा 3ले हुन्थ्यो, कसैले 2ले हुन्थ्यो। पछि ती सामान त भन्दै लखेटिए, पहिले एमालेहरूले त्यतिखेरको मालेले लखेट्यो, पछि माओवादीले तिनीहरूलाई लखेट्यो। गाउँमा ती धनी मान्छेहरू विस्थापित भए, मारिए, काटिए, भागे। त्यसको ठाउँमा एउटा कुनै प्रणाली त आउनु पर्यो। त्यो बेला कुन प्रणाली आयो थाहा छ तपाईँलाई? सहकारी आए। ती सहकारीमा 80% अहिले रिसर्च गर्नुहोस् एमालेका मान्छे छन्, 10-20% काङ्ग्रेसका पनि छन्, माओवादीका अलिक कम छन्। ती सहकारीहरू खोलेर हिजो ती व्यक्तिले जे जे 3%मा लगानी गर्थे, आज त्यही 3%मा लगानी गरे। त्यसको आज त्यसले मर्मात छ सोसाइटी। सुन्नुहोस्, हिजो व्यक्तिले शोषण गर्थ्यो, आज समूह बनाएर शोषण गरियो। हिजो हामीले त्यसका विरुद्ध लड्यौँ, आज त्यो व्यक्तिलाई हटाएर एउटा संस्था बनायौँ। त्यो प्रणाली राख्नु।
एउटा व्यक्ति त आयो नि त सडकमा अहिले।
सुन्नु न, हो त्यसका विरुद्धको मोर्चामा उनी आएका ब्याङ्किङ, त्यो त अन्याय छ नि त। एउटा ब्याङ्कमा 16% ब्याज संसारमा काहीँ छ? के कारणले लिएको? तपाईँले पशुपतिमा चढाएको भेटी अथवा तपाईँले तिरेको ट्याक्स, तपाईँले चिया पसलबाट लिएको ट्याक्समा 9% चाहिँ नि बेस राख्न पाइन्छ ट्याक्स उठाएर?
अनि राजावादीको आन्दोलनलाई तपाईँको समर्थन छ त्यसमा।
कस्टममा समर्थन होइन।
यसमा यस्तो
ब्याङ्किङ कसुरमा ल्याइएका मान्छेहरूलाई राजतन्त्र र धर्मको नाममा उठाइयो, त्यसमा धर्म सेन्सिटिभ थियो, धर्मसँग जोडेर राजालाई ल्याउन खोज्यो, त्यो हामीले अलग कुरा गर्नुपर्छ। पार्टीभित्र यो बहस नहुँदा के हो भने समस्या आयो। काङ्ग्रेस पार्टीले लिने पोजिसन संवैधानिक पोजिसन होला, एमाले पार्टीले लिने कुरा संवैधानिक पोजिसन होला, हामी त्यसमा हो हो भन्नुला, तर आम नागरिक मान्ने पक्षमा छैन। किनभने आम नागरिकले किन मान्ने, त्यो बहसै भएको छैन। हामीले उहाँले भने जस्तो पार्टीभित्र पहिले छलफल गरौँ, नेपालमा हिन्दू धर्मले के बिगार्यो। अब हुँदा हुँदा के गरिदिउँ हामीले भने प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्ट पार्टीको उहाँहरूको अघि भन्नुभयो नि ओली र प्रचण्ड संयुक्त हुँदाखेरि चाहिँ नि एकीकृत पार्टी हुँदाखेरि होली वाइन आएको होइन यहाँ। अनि होली वाइन खान प्राइम मिनिस्टर त्यही टिकटमा जाने, पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्री त्यसको कार्यक्रममा जाने, स्थानीय तहका मान्छेलाई अर्कै कार्यक्रम भनेर यहाँ बोलाएर लगाउने, तपाईँलाई सबै थाहा छ त। अनि यो गरेपछि यहाँका सनातन हिन्दूहरू रिसाउँदैनन्?
समीरजी, सुभाषजीको तर्कसँग तपाईँको विमति
रिसाउँछन् रिसाउँदैन?
होइन यसमा यस्तो छ, तपाईँको के छ भने तपाईँको चाहिँ यो एक हिसाबले व्यवस्था विरुद्ध निराशा ल्याउने खालका चाहिँ खालका कुरा चाहिँ तपाईँको तर्कहरूसँग केही सहमत भएर आउने कुराहरू उहाँको पनि त कमजोरी हो जस्तो मलाई लाग्छ।
कहाँनिर ठ्याक्कै व्याख्यान गरिकन
म एउटा विषय के चाहिँ तपाईँलाई राख्न चाहन्छु भन्दा आज धर्मको कुराहरू जसरी बाहिर आएको छ, म यो 3 वर्ष करिब करिब 3 वर्ष भयो एमाले सरकारबाट विस्थापित भएको, गठबन्धनको सरकार भयो, कहिले तपाईँ देउवा प्रधानमन्त्री हुनुभयो, अहिले प्रचण्ड प्रधानमन्त्री हुनुभयो, केही समय चाहिँ एमालेको करिब 3 वर्ष हुन लाग्यो।
2.5 वर्ष हो।
यो विषयमा राज्यको मौद्रिक नीति तपाईँले सुन्नुभयो, बजेट आउनु खोज्छ, तपाईँ अर्थ मन्त्रालयमा मुसो छिर्छ, तारहरू काटेका थिए, अनेक घटनाहरू आए, त्यसका तपाईँको संसदीय छानबिन समिति बने, अर्थमन्त्रीले राजीनामा दिनु पर्यो। यस्ता परिघटनाले मुलुकको अर्थनीतिप्रति चाहिँ तपाईँको निराशा सिर्जना भयो। झन् सरकारको चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू संलग्न भएर चाहिँ तपाईँको तस्करी गरेको कुरो त मैले बोलेको होइन कि उहाँकै पार्टीको सांसद हुनुहुन्छ, मैले सुनिरहेको हुन्छु मिडियामा, सुनिल शर्मा उहाँले बोलिरहनुहुन्छ। हेर्नुहोस्, जान तपाईँ मन्त्रीहरूको सहभागितामा चाहिँ सुनका तस्कर हुनुभयो, राज्यका जिम्मेवार मन्त्रीहरू तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर तपाईँको चाहिँ बनाएको केसमा आज पनि तपाईँको चाहिँ कारागार चलाउनु भएको छ, मुद्दा विचाराधीन अवस्थामा छ। यस्ता विषयले चाहिँ कतै तपाईँको चाहिँ यो गणतन्त्रमा यस्ता प्रवृत्तिहरू हाबी हुन् कि भन्ने हिसाबबाट चाहिँ निराशा सिर्जना गर्न खोजिँदैछ। यो व्यवस्थाले त्यस्ता चाहिँ तपाईँको चाहिँ प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहन गर्न सक्छ। त्यसको निम्ति काङ्ग्रेस, एमाले, माओवादीभित्रका चाहिँ तपाईँको चाहिँ योग्य तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ आवाज बुलन्द गर्न सक्ने हो भने यो व्यवस्थाको विकल्प चाहिँ तपाईँको चाहिँ दिन कसैले पनि सक्दैनन्। सनातन हिन्दू धर्मको विषयवस्तु चाहिँ किनकि आज चाहिँ धार्मिक निरपेक्षतामा मुलुक गएको छ, धर्मको बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्ने चाहिँ तपाईँको चाहिँ अतिवादले चाहिँ छिराएर चाहिँ तपाईँको समाजमा चाहिँ वैमनस्यता पैदा गरेर फेरि त्यो पुराना भूतहरू जगाउन सकिन्छ कि भन्ने किसिमका परिकल्पनाहरू भएका छन्। तर एउटा कुरा ऋषि तपाईँहरूको पनि साथ छ, तपाईँ पनि यही व्यवस्थाको कारणले गर्दा आज पत्रकारिता जगतको ऋषि धमला भएको हो। त्यस्ता भूतहरूलाई चौबाटोमा पन्साउन जनता र चाहिँ नेपालको प्रेस जगत एकजुट ढङ्गले लाग्यो भने त्यस्ता भूतहरूका ती तपाईँको चाहिँ भ्रमहरू चाहिँ समाजबाट निराकरण हुन्छ।
ठ्याक्कै। अब अहिले फेरि मध्यावधिको चर्चा सुरु हुन थाल्यो। चुनाव भएको एक वर्ष पुगेको छैन, त्यो सम्भव छ नेपालमा? राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रस्तावै ल्यायो, अब मध्यावधितिर लिएर जाउँ मुलुकलाई,
होइन, उहाँलाई छिटै प्रधानमन्त्री हुनुहोला, फेरि चुनाव भए ढाँटढुट गरेर छिटै आउन पाउला भन्ने मनोकाङ्क्षाले काम गरेको हुन्छ। ऊ पनि कमल थापाकै जस्तो कुरा भयो। कमल थापा सुन्नु न, प्रजातन्त्रमा चुनाव त मध्यावधि संसदीय व्यवस्थामा पार्टीहरू टुक्रिन्छन्, नयाँ पार्टीहरू बन्छन्।
चुनाव सम्भव छैन त।
ओलीले त्यत्रो 2/3 ल्याएको सरकार, उहाँले बडा आशावादी कुरा भन्नुभयो। नेपालमा निराशाको जन्म कहिले भयो?
जब ओलीको सरकार चाहिँ नि दुई तिहाईको सरकार पार्टी विभाजन भएर अनेक प्रब्लमहरू ओलीले चलाउन नसकेको हो नि त, त्यो प्रब्लम आएपछि निराशा सुरु भएको। आज हामीले जनतालाई के भन्नुपर्छ भने जनताका मनका कुराहरू उनीहरूले बुझ्ने भाषामा उनका मनका कुरा हामीले बुझ्यौँ, समस्याहरू पर्गेल्यौँ, समस्याहरूलाई चिन्यौँ भने मात्रै हामी त्यसको समाधान दिन सक्छौँ। जनताको मन एकातिर हुने, भावना एकातिर हुने, अनि तपाईँ चाहिँ तिनवटा दलहरू भनेर त्यो तिनवटा दलको भित्रमा हामी कार्यकर्ता मिल्ने बित्तिकै आज हुन्छ भन्ने कुरा यो नसम्झनुहोस्। आज 1 करोड मान्छे चाहिँ नेपाल कस्तो भयो भने गरिब पनि नबस्ने देश भयो। गरिबका छोराछोरी खाडीमा छन्, धनीका छोराहरू चाहिँ जो यो मध्यमवर्गीय परिवार छ त्यो युरोप र अमेरिकामा छ। झन्डै 1 करोडको हाराहारी 70-80 लाखको हाराहारीमा 70-80 लाख इन्डियामा छन्, 70 लाख उता छन्, 50 लाख मान्छे बालबच्चा छन्, हामी 1 करोडका मान्छे मात्रै यहाँ छौँ होइन भने ती हिजो हामीले भनेको सबै मान्छे सुन्थे, आज चाहिँ युरोपमा बस्ने मान्छेको कुरा सुन्छ, खाडीमा बस्ने मान्छेको कुरा सुन्छ, इन्डियामा बस्ने मान्छेको कुरा सुन्छ, हाम्रा मान्छेको कुरा सुन्दैन। त्यसो हुनाले हामीले के कुरा बुझ्नु पर्यो भने सत्य कुराभन्दा निराशा हुने होइन, सत्य कुरा भनिसकेपछि जनता आशावादी हुन्छ।
होइन, केपी शर्मा ओली एउटा अभियान हुनुहुन्छ आज, उहाँले छ नि
नम्बर 1।
होइन,
के बाबा सुन्नु न, त्यो
बैतडीबाट सुरु गर्नुभयो
एउटा कुरा यसमा मैले
सही के उहाँको अभियान के हो?
चुनाव।
सुभाषजी होइन, एकछिन होइन, यसमा त यसमा
होइन सुन्नु न, उहाँको अभियान त पार्टीको अभियान हो नि, राजनीतिक। तर उहाँको कुरामा म एउटा सहमत छु, उहाँको कुराको सारमा सहमत म के छु भने राजनैतिक दलको विकल्प कुनै राजा होइन, कुनै निरङ्कुशता होइन, राजनीतिक दलको विकल्प राजनीतिक दल हो। हामी असफल हुँदा अर्कै राजनीतिक दल आउँछ, तर नेपालमा भइदियो के भने काङ्ग्रेस असफल हुँदा एमाले आउनुपर्ने, एमाले असफल भए काङ्ग्रेस आउनुपर्ने अथवा माओवादी आउनुपर्ने। तर नेपालमा माओवादी असफल हुँदा एमाले पनि असफल हुने, काङ्ग्रेस पनि असफल हुने, यो के अचम्म हो, यो दुनियाँमा नभएको। यसको कारण के हो थाहा छ? हाम्रो राजनीतिक सिद्धान्त, दर्शन र व्यवहार, यो तिनटै कुरामा हामी जसरी पार्टीहरू अलग्गै जानु पर्थ्यो, राजनीतिक विचारधारा बोकेको प्रणाली अनुसार हिँड्नु पर्थ्यो, दर्शन त्यो भएन। यहाँ त उहाँले अहिले चाहिँ एमालेको केपी ओली चाहिँ प्रधानमन्त्री हुने र अहिले प्रचण्डले मान्ने हुने, भोलि उहाँहरूको सबको विवाद सुल्झिन्छ। ऊ एकदम अतिवादी पनि हुँदैन, ऊ फासिस्ट पनि हुँदैन, सत्ता पनि राम्रो चलेको हुन्छ। अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने ओलीले हो भने अर्को फेरि यहाँ राम्रो चमत्कार भयो, न्याय हुन्छ। यस्तो होइन। सुन्नुहोस्, राजनीतिक प्रणाली सुन्नु न, विचारधाराका आधारमा, कार्यक्रमका आधारमा, दृष्टिकोणका आधारमा, सुन्नुहोस् न मेरो कुरा, आधारमा सत्ता सञ्चालन हुनुपर्छ।
ओलीले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु तपाईँलाई आपत्ति छ र? होइन, तपाईँको असहमति छ? होइन, तपाईँ भन्नुहोस्, असहमति छ तपाईँको शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउँदा?
केमा किन हुनु हुँदैन भने अहिले प्रचण्ड बनाउँदा के फाइदा भएको छ, ओली हुँदा कुन कार्यक्रमको आधारमा हुने? कुनै व्यक्तिलाई 6 चोटि बनाउनु, 7 चोटि बनाउनु, 1 चोटि बनाउनु, 9 चोटि बनाउनुको के अर्थ हुँदैन।
त्यसो देउवालाई प्रधानमन्त्री बनाउनुहुन्न अहिले?
नेपालको आर्थिक विकासमा के योगदान हुन्छ मलाई भन्नुहोस्, सामाजिक सुधारमा के हुन्छ, राजनीतिक जस्तो निर्वाचन प्रणालीमा के सुधार हुन्छ, म तपाईँलाई सोध्छु नि।
यसमा यस्तो हुन्छ सुभाषजी, सुन्नुहोस्, म अलिकति थोरै
आज कसैको पनि बहुमत नआउने निर्वाचन प्रणाली हामीले राखेका छौँ नि त, समानुपातिका नाममा सबभन्दा महँगो निर्वाचन प्रणाली राखेका छौँ नि त। काङ्ग्रेस पार्टीमा 8 तहमा चुनाव हुन्छ, 8वटा स्थानीय आफ्नो पार्टीभित्र 8 तहमा चुनाव हुँदा आन्तरिक पार्टी पनि महँगो भएर गयो। अब राष्ट्रिय चुनाव हुन्छ, गाउँपालिकाको चुनाव हुन्छ, 5 वर्षमा तपाईँ झन्डै 12 तहको चुनाव लड्नुहुन्छ। यस्तो महँगो चुनाव प्रणाली बेहोर्न सकिन्छ? यो पुनर्विचार गर्नुपर्छ। अब
होइन, मैले यसमा थोरै कुरा चाहिँ उहाँले जुन विषयवस्तु राख्नुभयो चाहिँ केपी ओली नेतृत्वको सरकार जुन बेला थियो, तपाईँलाई म यो कुरा जोड्दैन, शिक्षा स्वास्थ्य लगायत शिक्षामा तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ पालिका स्तरमा न्यूनतम एउटा चाहिँ माविमा चाहिँ प्राविधिक सेक्टरको चाहिँ तपाईँको चाहिँ पढाइ अनिवार्य हुन्छ भनेर चाहिँ तपाईँको सरकारी विद्यालयहरूमा प्राविधिक शिक्षालाई प्रवेश गराएको छ। स्वास्थ्यमा त उहाँ 396वटा अस्पतालहरू शिलान्यास गरेर त्यो एउटा तपाईँको चाहिँ सेवा प्रवाह गर्ने ठाउँ अवस्थामा आजसम्म भएकै पुगिसक्थ्यो। आज यो सरकारले तपाईँको त्यो भवनहरू बनेका छन् तर त्यो सेवा प्रवाह गराउन सकिरहेको स्थिति छैन। एउटा हामीले के डाटामा बोल्नुपर्छ, आर्थिक सूचाङ्क केपी ओलीले छोड्दै गर्दा यो मुलुक यो अवस्थामा थियो, आज कहाँ छ?
म तपाईँलाई उहाँले बडा सुन्नुहोस्, इन्ट्रेस्टिङ,
म तपाईँलाई जोड्दिनँ, होइन
होइन, देशमा छ नि अहिलेसम्म
उहाँले राम्रो कुरा उठाएको म भन्दैछु।
यसमा होइन मैले सुन्नु सुभाषजी, मेरो कुरा राखिदिनुहोस् एकछिन,
समीर बडाजी सुन्नुहोस् है, हामीले भाषण गऱ्यौँ,
तपाईँको कुरा मैले उठाउँछु।
होइन मेरो कुरा एकछिन, म सुन्नु होइन, मैले सुन्नु एउटा सुन्नुहोस्, यहाँ तपाईँलाई म सुन्नुहोस्
काम गरेनौँ, एक्सन गरेनौँ, जनतालाई डेलिभरी दिएनौँ। आज देशमा जनतालाई डेलिभरी दिएको यो अवस्था आउँथ्यो?
होइन, एउटा तपाईँलाई म जोडिदिन चाहन्छु, त्यसपछि सुन्नुहोस्, सुन्नु जुन अपेक्षा सुन्नु जनताको सुन्नु एकछिन, म
हाम्रो देशमा सुन्नुहोस् है, भूकम्प गयो जाजरकोट र पश्चिम रुकुममा, तपाईँहरूले सेना पठाउनको लागि एक महिना कुर्न पर्यो। यस्तो देश, यस्तो सरकार, तत्काल एक्सन गर्नु पर्दैन, सुरक्षा निकायलाई परिचालन गर्नु पर्दैन।
जाजरकोट र पश्चिम रुकुममा सुन्नुहोस्, जाजरकोट र पश्चिम रुकुममा जनताको विपत्तिको छारबाट आज पनि त तपाईँको एमालेका नेता कार्यकर्ताहरू अस्थायी आवासहरू बनाउने कुराहरूमा जुटिरहनु भएको छ।
आज जनता प्रत्येक दिन कुन अवस्थामा छन्, कुन चिसोमा त्यहाँ जनताहरू बाँचिरहेका छन्, सुत्केरी महिलाको अवस्था के छ, गर्भवती महिलाको अवस्था के छ, आज बालिकाको मृत्यु भयो।
तपाईँका यसमा ऋषिजी तपाईँले सरकारलाई सुन्नु, सरकारलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ क्या।
तपाईँ प्रतिपक्ष हुनुहुन्न, स्थानीय सरकार छैन, प्रदेश सरकार छैन,
आज एउटा एमालेको कार्यकर्ता भएको हिसाबले, अनेरासनको अध्यक्ष भएको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, आज पनि जाजरकोट र पश्चिम रुकुमका, जाजरकोट र पश्चिम रुकुममा तपाईँका छापा माध्यमहरूबाट हेर्नुहोस्, तपाईँका सञ्चार माध्यमहरू त्यहाँ एकचोटि हेर्नुहोस्, आज पनि हाम्रा नेता कार्यकर्ताहरू जनताको सेवामा त्यहाँ पनि पुगेका छन्।
दलहरूको दायित्व खोइ, भूमिका खोइ, मेरो प्रश्न समग्र रूपमा दलहरू क्या?
हामी तपाईँको चाहिँ यो मध्य पहाडी लोकमार्गमा मात्र छैनौँ। आज मध्य पहाडी लोकमार्गको यात्रा भनेको त्यहाँ स्थानीयसँग सम्बन्ध विकास गर्ने र राष्ट्रिय एउटा चाहिँ तपाईँको सन्देश दिने गरी हामीले यो अभियान सुरु गरे हो पार्टीले। यो अरे जाजरकोटमा त 1000 स्वयंसेवकलाई 1000 स्वयंसेवक त आज 1000 सुन्नुहोस्, 1000 स्वयंसेवक मङ्सिर 1 गतेबाट त्यहाँ जुटिरहनु भएको छ।
जाजरकोटमा जानुहोस् न, पहिला पश्चिम रूपमा जानुहोस्, त्यहाँ अस्थायी बसोबास बनाउनुहोस्, जनतालाई छ नि आवासमा राख्नुहोस् क्या।
तपाईँले देख्नुभएको छ, तपाईँको सञ्चार माध्यम सरकार नपुगेको ठाउँमा एमालेका नेता कार्यकर्ताहरू स्वयंसेवक भएर गएका छन्।
एउटा एमालेलाई सब सुन्नुहोस् न ऋषिजी, इन्ट्रेस्टिङ कुरा छ।
यसलाई म तपाईँलाई
एमाले भन्ने पार्टी जब सत्तामा छैन नि, ऊ बौलाइहाल्छ। प्रतिपक्षी दल भनेको त्यो व्यवस्थाभित्रकै सबैभन्दा शक्तिशाली पद हो र आउने प्रधानमन्त्री वेटिङ प्राइम मिनिस्टर भनेर त्यसलाई दुनियाँमा हेर्छन्।
सुभाषजी
सुन्नुहोस्, र
हामीले
तपाईँले के गर्नुभयो सुन्नुहोस् है
केपी ओली भनेको दुईचोटि प्राइम मिनिस्टर भएको, कन्टेम्पोरेरी लिडरहरूमा सबभन्दा बढी जेल गएको, डेमोक्रेसीका निम्ति लडेको मान्छे हो। उहाँ हो, म बरु सामान्य हो। उहाँहरूले के बुझ्नु भएन भने हिजो आफू हुँदा सबै सुन्नुहोस्, उहाँहरूले बनाएको 753मा अहिले हस्पिटलहरू बन्दैछन्। मेरै गाउँपालिका राहोबेसी गाउँपालिकामा एउटा हस्पिटल छ, त्यसको लागत चाहिँ नि त्यहाँ 25 करोड जति छ, अहिले टेन्डर हुँदैछ। त्यहाँ जनसङ्ख्या छ जम्मा 10,000, 10,000मा त्यहाँ मान्छे बस्दैन। मैले अस्ति सोधेँ, रिसर्च गरेर गाउँपालिकाको डेटा हेरेँ, बिरामी 15 बेडको अस्पताल बन्दैछ, प्रतिदिन 15 जनामा 5 जना बेडमा हस्पिटल आउँछ। मैले 6वटा वडाका वडा अध्यक्षहरूलाई हारेका मान्छेलाई राख्दाखेरि यहाँ आउन सक्दैन, 15 जना बिरामी छैन। हिजो बाटो थिएन मान्छे थिए, हिजो स्कुल थिएन मान्छे थिए, आज बिजुली पुग्यो, बाटो पुग्यो, मान्छे गाउँमा बस्दैन, मान्छे गाउँमा छैन, मान्छे कहाँ चाहिँ पातलो भयो।
उहाँहरूको नेता सुन्नुहोस्, उहाँहरूको नेता सुन्नुहोस्,
सुन्नुहोस्, आज 15 बेडमा डाक्टर कोही जाँदैन।
सुभाषजी, तपाईँकै कारणले आज विदेशमा नेपालीहरू लड्को
एकछिन सुभाषजी,
सुन्नुहोस्,
लागे,
एकछिन, लर्को कहिलेबाट लाग्यो ऋषि
तपाईँलाई म बता सुन, उहाँ सुन्न चाहनुहुन्न,
तपाईँले रोजगारी दिनुभयो
सर, लर्को कहिलेबाट लाग्यो?
सुन्नुहोस् न।
केपीले नेतृत्वको सरकारमा बनेको बेलामा विदेश युवा पलायनको चाहिँ सूचाङ्क हेर्नुहोस् र आज हेर्नुहोस् कुन स्थितिमा छ त्यतिखेर र अहिलेको सूचाङ्क हेर्नुहोस्।
होइन? त्यतिखेर पनि विदेश गएका छन् युवाहरू, मसँग तथ्याङ्क छ समीरजी, हाम्रो देशमा छ नि विदेशमा कति नेपाली कसरी कुन दिन गए,
ऋषि ल्याउनुहोस् तथ्याङ्क डाटामा ल्याउनुहोस्, तथ्याङ्क डाटामा ल्याउनुहोस् ऋषिजी, तथ्याङ्क होइन, तथ्याङ्क डाटामा ल्याउनुहोस्। म पनि त्यसमा चाहिँ तपाईँसँग बहस गर्न तयारै छु। डाटामा ल्याउनुहोस्।
होइन, यो 2 वर्षमा झन्डै 70 लाख मान्छे चाहिँ अहिले यो 2 वर्षमा गए।
आजको जस्तो निराशा, आजको जस्तो निराशा युवामा थियो, आजको जस्तो निराशा यो 2.5 वर्षको अवधिमा र त्योभन्दा अगाडिको अवधि हेर्नुहोस्, तपाईँले डाटा हेर्नुहोस्।
देश रित्तो भइसक्यो, कसैलाई चिन्ता छैन, चासो छैन, रोजगारी छैन।
ल हामी त ल म तपाईँलाई बडालजी, म तपाईँलाई सोध्छु, ल हामी असफल भयौँ, तपाईँहरू आउने वेटिङ प्राइम मिनिस्टरको पार्टी हो, सेकेन्ड ठुलो पार्टी हो, तपाईँप्रति आशा भएको भए त यो व्यवस्थाप्रति आशा हुने थिएन नि त, निराशा हुने थिएन नि त।
सरकारको डेलिभरको कारण निराशा। आज यो व्यवस्था जोगाउन सडक, सुन्नुहोस्, यो व्यवस्था जोगाउनको निम्ति सडकमा पनि हामी नै छौँ है।
होइन, हामी फेल भयौँ नि त। त्यसो सबभन्दा समस्या सुन्नुहोस्, मैले
सरकार खुट्टा टेक भनेर हामीले भनिरहेका छौँ। जाजरकोट भूकम्प पीडित पनि हामी नै छौँ।
तपाईँहरू पनि दुर्गा प्रसादलाई काउन्टर दिने सडकमा जानुभएको हो।
त्यो मात्रै होइन, सुन्नुहोस्, उहाँहरू ए सर सुन्नुहोस्, वाइसिएल र युथ फोर्स
त्यो तपाईँहरूले भ्रम छ, किनकि केही सीमित युट्युबरहरूले दिएको भ्रमको पछाडि ऋषि धमला कुद्नु हुँदैन। त ऋषि धमलाले वास्तविकता बुझेर कुद्नुपर्छ।
ऋषि भ्रमको पछाडि कुरेको वास्तविकता हो नि त, तपाईँहरू किन प्रतिवाद गर्नुभयो त?
किन होइन, व्यक्तिसँग हाम्रो सरकारको विषयमा
एकजना व्यक्ति के मतलब?
त्यो मात्रै होइन, उहाँहरू कति काम नहुँदा सुन्नुहोस् न, सुन्नु न,
थिएन। जुन किसिमको निराशा यो सरकारले देखाइरहेको थियो, त्यो निराशाप्रति कोही व्यवस्था विरोधीहरूले आँखा सोध्थ्यो, त्यसमा हामी छौँ है, यो व्यवस्था हाम्रो रगत पसिनासँग साटेर ल्याएको भन्ने कुरा अखिल युवा सङ्घले बोल्दा एउटा व्यक्तिसँग जोड्नुपर्ने कुनै जरुरत थियो? व्यक्तिका इन्टर दुनियाँ हुन सक्छन्।
यस्तो छ के,
एमालेका युवा अखिलका आलोचना गर्दा मेरा राजनीतिक रोटीहरू सेकिन्छन् भनेर कोही व्यक्तिले आलोचना गर्छ भने त्यसकै पछाडि मिडियाले एमालेका युवा अखिलहरूलाई जोड्नुपर्ने जरुरत थिएन। त्यो गलत कुरा हो।
त्यसो हामी निष्कर्ष पुग्छौँ। सुन्नुहोस् सुभाषजी, समीरजी सुन्नुहोस्,
हामी राज्यको निराशा जुन महँगी, भ्रष्टाचारी, अराजकता, सामाजिक अराजकता जसरी देखाएर समाज मिलेर बसेको समाजलाई विभाजन गर्ने खालका प्रवृत्तिहरू हाबी हुँदा यो सरकार टुलु टुलु हेर्छ, यस्ता प्रवृत्तिहरूप्रति खबरदारी गर्न हामी त्यहाँ जुटेका थियौँ। तर त्यसलाई ओझेलमा पारेर एउटा व्यक्तिको विरोधमा चाहिँ तपाईँको चाहिँ हामी लाग्यो भने जसरी प्रचार भयो, त्यो गलत कुरा हो।
त्यसो भए जहाँ जाँदै सुन्नुहोस्, वर्तमान सरकार कति सफल कति असफल, यो देशको समस्या समाधान गर्न सरकार कहाँ चुक्यो?
त्यहाँ काङ्ग्रेस माओवादी पनि आउनु पर्थ्यो, ल्याउन नसक्ने कुरा हाम्रो कमजोरी भयो होला।
सरकार दुई कुरामा चुक्यो, सुशासनको मुद्दामा चुक्यो र आन्तरिक लोकतन्त्रमा यो चाहिँ पार्टीहरू चुके। पार्टी कहाँ चुके भन्दा एउटै व्यक्तिबाट, अहिले ओलीबाट मात्रै, उहाँको पार्टीमा ओली बाहेक ओलीलाई झिकिदियो भने एमाले चल्दैन भन्ने जुन मानसिकता हाम्रो पार्टीमा छ, त्यो पुस्तालाई विस्थापित गर्न नसक्ने हाम्रो युवा भन्ने जुन पुस्ता छ, त्यो युवा पुस्ताले आफ्नो अभिभावकलाई कन्भिन्स पनि गर्न सक्ने, विस्थापित गर्न नसक्ने, आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने। अझ उहाँहरूको पार्टी त सभापति लडेको मान्छेलाई टिकट पनि दिनु भएन, अहिले यही कार्यक्रममा पनि नहिँडाएको भनेर न्युजमा देखिरहेको थिएँ मैले।
भीम रावल भन्नु त सिधै,
असहिष्णु, मैले नाम किन लिनु, असहिष्णु राजनीति आन्तरिक लोकतन्त्र पार्टीभित्र नहुनु नम्बर 1। दोस्रो, सरकारले आफ्नो प्रायोरिटी नहुनु। नेपालमा जस्तो तपाईँलाई भनौँ, आज सबैभन्दा ठुलो सम्भावनाको क्षेत्र छ टुरिज्म। टुरिज्मलाई नेपालमा उद्योग मान्दैन, ब्याङ्कले लगानी गर्दैन।
नेपाल कालो सूची परिसक्यो, आज युरोपमा नेपाली जहाज उड्दैन, फेरि पनि कालो सूचीमा।
सुन्नुहोस् मेरो कुरा, यत्रो चाहिँ नि कन्स्ट्रक्सन, त्यही त भने प्राथमिकता, नेपाललाई आर्थिक विकास गर्ने प्राथमिकता के के हो?
कहाँ हुनुहुन्छ तपाईँहरू?
तपाईँहरू युवा विद्यार्थी हुनुहुन्छ, रिसर्च बेस बडा कुरा गर्नुहुन्छ, नेपालका 1 2 3 4 प्राथमिकताका क्षेत्र भन्नुहोस् त।
कस्तो अवस्था छ देशको?
झन्डै तपाईँको 1 खर्ब रुपियाँको बचत हुन्छ। तपाईँले आफ्नो चाहिँ नि दाल भात तरकारी रोटी अचार खानेकुरा रोक्नुभयो भने नेपालीले त्यो गराउँछ, 6 महिनामा त्यो आत्मनिर्भर हुन सकिन्छ। कृषिमा, तरकारीमा, आलुमा, दुधमा छौँ, मासुमा छौँ, हाम्रा दैनिक उपभोग्य वस्तुहरूलाई लिएर आउने प्लान के छ?
त्यसो भए तपाईँहरू सुन्नुहोस् है, यो सरकार ढाल्ने पक्षमा हो त काङ्ग्रेस, सुन्नुहोस्, सरकार ढाल्ने पक्षमा हो त प्रचण्ड सरकार?
सरकार ढाल्ने बनाउने सुन्नु न, तपाईँ जहिले पनि यही भन्नुहुन्छ, सिधा दिन्छु म।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न उत्तर व्याख्या नगरिकन।
मैले तपाईँलाई 12वटा इन्टरभ्यू दिइसकेँ होला, तपाईँले माया गरेर बोलाउनुहुन्छ। कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट आचरणको होस्, एमाले माओवादीले चलाउन्, डेमोक्रेटहरूले अलग्गै नेपालका कम्युनिस्टहरूसँग कहिल्यै पनि कार्यगत एकता गर्नु हुँदैन। लोकतन्त्रको पक्षमा सुन्नुहोस्, मेरो एक मिनट सुन्नुहोस् न, लोकतन्त्र ल्याउने पक्षमा हामी कार्यगत एकता गऱ्यौँ, तर शासन चलाउने विधि बनाउने कुरामा डेमोक्रेटिक मोडल एकातिर हुनुपर्छ, कम्युनिस्ट हुनु भने कम्युनिस्ट आचरण विचार र कार्यक्रमको आधारमा हुनुपर्छ। नेपाल यहीँ बिग्रियो, कहाँ बिग्रियो? हुने कम्युनिस्ट काङ्ग्रेसभन्दा खतम। ओ वाइसिएल र युथ फोर्स भन्ने कुरा पुलिस बलियो बनाउने कि आर्मी बलियो बनाउने कि राज्यका अङ्ग बलियो बनाउने कि उहाँका भातृ संस्थालाई चाहिँ बलियो बनाउने? आज उहाँहरू के भन्नुहुन्छ भने उहाँको स्थानीय सरकार बलियो बनाउनमा हुनुहुन्न। हजारजना
हामी निष्कर्ष पुग्यौँ, हामीसँग समय छैन, सुन्नुहोस् है, हामी 10 बजेको समाचारमा जाँदैछौँ।
त्यहाँको स्थानीय सरकार जुटिरहेको छ।
उहाँहरू सुन्नु, एमाले मात्र पठायो त, अरूले पठाएनन् होला।
जुन नीतिगत योजना बनाएर केन्द्रीय सरकारले त्यहाँ सहयोग गर्नु पर्थ्यो त्यो किसिमको अनुभूति त्यहाँका जनताले गर्न पाएनन्। एउटा कुरा त्यहाँ कठ्याङ्ग्रेर आजसम्म 24 जना व्यक्तिहरूको मृत्यु भयो। आज बिहान मात्रै दुईजना चाहिँ बालकको मृत्यु भएको छ। राज्य संवेदनशील छ, यो एउटालाई अर्कोलाई आरोप लाउने बेला छैन, तर सरकारमा त उहाँहरू हुनुहुन्छ नि त, जिम्मेवार लिनु पर्दैन कङ्ग्रेसले।
ठिक हो।
आज उहाँले जुन भन्नुभएको छ विचारको जगमा तपाईँको नेपालका राजनीतिक दलहरू चलेनन्, त्यो अनुसारको चाहिँ कोलाबोरेसन हुनुपर्थ्यो, त्यो कुरा व्यवहारमा काङ्ग्रेसले लागू गरोस् न त। हामी त भन्छौँ नि, हामी लोकतान्त्रिक चाहिँ आन्दोलनको सहयात्री दल काङ्ग्रेस हो। विचारका हिसाबले चाहिँ तपाईँको चाहिँ कम्युनिस्टका चाहिँ तपाईँको चाहिँ समाज परिवर्तनका मुद्दाहरू हाम्रा माओवादीहरू यो विषयमा
अब देश बनाउने अभियानमा छ लाग्नुहोस्। अब यो भाषण गरेर हुँदैन, जनतालाई सेवा सुविधा दिनुहोस्। यहाँ दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.